पति अस्ट्रेलिया पठाएर काठमाडौँमा हानी ट्रयाप धन्दा सोझो पसले फसाउन खोज्दा आफैलाई फसाद। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। इलेक्ट्रिक पसलेलाई हानी ट्रयापमा पारेको आरोपमा एक युवती प्रहरी हिरासतमा छिन्। आचार्य थर्की यी युवतीलाई मधेसी मूलका एक पसलेलाई हानी ट्रयापमा पारेको अभियोगमा पक्राउ गरिएको हो। चितवनको रत्ननगर नगरपालिका 8 की 28 वर्षीय आचार्य विगत 4 वर्षदेखि कुलेश्वरमा बस्दै आएकी थिइन्। विवाहित आचार्यका श्रीमान अस्ट्रेलियामा छन्। आफ्नो राइस कुकर बिग्रिएको भन्दै उनी त्यसलाई बनाउन नजिकैको इलेक्ट्रिक पसलमा पुगिन्। पसलमै राइस कुकर छाडेर आउँदा आचार्य र पसल सञ्चालक बीच फोन नम्बर सटासट भयो। राइस कुकर बनेपछि पसलेले फोन गरेर लिन बोलाए। आचार्य पसल पुगेर कुरा गर्न लागिन्। पसले र उनी बीचको वार्तालाप टुङ्गिएन। आचार्य पटक पटक पसलमा पुग्न थालिन्। पसलले आफूतिर आकर्षित हुन थालेको सुइको पाएपछि आचार्यले कफी पिउने प्रस्ताव राखिन्। पसलेले राजी भए। पटक पटक कफी पिउन दरबार मार्ग पुग्थे। उनीहरूको सम्बन्ध कफीबाट खाजासम्म पुग्यो। समय बित्दै गएपछि उनीहरू प्रेम सम्बन्ध जस्तै गरी नजिकिए। पसल सञ्चालक विवाहित भने जान्दै आचार्य नजिकिन छाडिन। 14 दिन अघि आचार्यले होटेलमा बस्ने भन्दै प्रस्ताव राखिन्। पसलेले राजी भए। सिनामंगल स्थित एक होटेलमा खाजा खाएर उनीहरू निस्किए। त्यति बेलासम्म आचार्यले पसले पैसावाला रहेको र आवश्यक परे 10-15 लाख जुटाउन सक्ने थाहा पाइसकेको थिएन। सुरुमा आचार्यले पसल सञ्चालकको छोरालाई फोन गरेर तिम्रो बुवाले मलाई होटेलमा लगेर बलात्कार गर्यो, त्यो घटना लिएर प्रहरीमा जान्छु, सेटल गर्ने हो भने 10 लाख रुपैयाँ दिनुपर्छ भनिन्। आचार्यको कुराले पसल सञ्चालकको घरमा बडन्डर माचियो। नखाएको विष लाग्ने भयो भन्दै पसलेले पैसा दिन राजी भए। युवतीले क्यास मागिन्, तर पसल सञ्चालकले चेकमा दिने बताए। त्यति नै बेला आफू हानी ट्रयापमा पारेको भन्दै पसलमा सञ्चालक टिकु स्थित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय पुगे। प्रहरीले चेक मार्फत पैसा दिन भन्यो। त्यति बेलै गत मंगलबार आचार्य रङ्गेहात पक्राउ परिन्। प्रहरीको सोधपुछमा आचार्यले आफ्नो श्रीमान अस्ट्रेलियामा रहेको र आफू पनि त्यतै जान पैसा जुटाउन उक्त काम गरेको स्वीकार गरिन्। उनले आफूहरू बीच शारीरिक सम्बन्ध नभएको पनि बयानमा खुलाइन्। अनुसन्धान कार्यालयमा बयान दिने क्रममा आचार्यले आफूले सप्तरीका कलेजबाट बीबीसीए सीआईटी पास गरेको बताएकी थिइन्। तर प्रहरीले अनुसन्धान गर्दा उक्त कलेजमा उनको नाम दर्ता भएको भेटिएन। आचार्यको बयान अनुसार सिनामंगल स्थित होटलमा पुगेपछि इलेक्ट्रिक पसल सञ्चालकले यौन सम्पर्कका लागि प्रस्ताव गरेको थिए, तर उनले नमानेको र प्रहरीमा खबर गर्छु भनेपछि पसलेले पैसा दिन तयार भएको उनको बयानमा उल्लेख गरिएकी छन्। अनुसन्धान कार्यालयका प्रस्ताव एसपी काजी कुमार आचार्य अनुसार अस्मिता आचार्य विरुद्ध आपराधिक लाभ एक्सप्रेसन सम्बन्धी कुरामा कारबाही गर्न जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाएको छ। परिसरले जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यसै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।